नमस्कार सम्पूर्ण मित्रवर्गहरू, तपाईहरुको निमित्त आज मैले विशेष गरेर हाम्रो घर वरिपरि आउने जुन चराहरू र हाम्रो गृहमा आएका चराहरूले कुनै पनि प्रकारका हुन सक्छन्, मैना, सुगा, काग, कोइली, ढुकुर, परेवा जस्ता यदि हाम्रो गृहमा आएर बसे भने यसको के कस्तो फलहरू रहेको हुने गर्दछ अथवा हाम्रो जीवनहरूमा यसको लागि केही हानि नोक्सानीको फलहरू ल्याएर आएका हुन्छन् या हामीलाई समृद्धि, सुख शान्ति समृद्धि प्राप्ति गर्ने फलहरू ल्याएर आएका छन् भन्ने विषयमा जुन हाम्रो शकुन र अपशकुन शास्त्रमा बताइएका कुराहरू ल्याएर म आज ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। र यो भिडियो महत्त्वपूर्ण छ, त्यसैले गर्दा यो भिडियोलाई अन्तिमसम्म अवश्य हेर्न नभुल्नुहोला। र साथसाथै यो आध्यात्म ज्योतिष च्यानलसँग पहिलो पटक जोडिनु भएको हो, पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न पनि अवश्यमेव नभुल्नुहोला, किनकि तपाईहरुको निमित्त यस्तै ज्ञानवर्धक र विषयवस्तुहरू भने च्यानलमा प्रसारण हुने भएको कारणले गर्दा साथै साथमा रहेको बेल आइकनलाई पनि दबाएर अलमा पनि क्लिक गर्न नभुल्नुहोला। यो बिन्ती गरिसकेपछि तपाईहरुको निमित्त अब कुन चरा आउँदाखेरि के फल रहने गर्दछ त? हुन त हाम्रो घर वरिपरि विभिन्न प्रकारका विभिन्न प्रजातिका जुन चराचुरुङ्गीहरू रहने गर्दछन्, जसको प्रभाव भने हाम्रो जीवनहरूमा पनि विशेष गरेर रहिरहेको हुने गर्दछ। र त्यसै कारणले गर्दा तपाईले हाम्रो घर वरिपरि धेरै प्रकारका चराहरू आउने गर्दछन्, तर तपाईले चराहरूको निमित्त केही चारोहरू हालिदिनु हुने गर्दछ अथवा चारोहरू राखिदिनु हुने गर्दछ। उनीहरूको निमित्त भोजनको निमित्त केही वस्तु तपाईले नराख्दा नराख्दै पनि तपाईको गृहको नजिक वरिपरि आएर कराइरहेका हुने गर्दछन्, घरतिर हेरिरहेका हुने गर्दछन् भनेपछि तिनीहरूको के कस्तो फलहरू रहनेछ त? र अब सबैभन्दा पहिले हामी विचार गर्नेछौँ परेवा। हाम्रो गृहमा आएर जब परेवा बस्दछ अथवा परेवाले विष्ठा गर्दछ भने त्यो भनेको अत्यन्त राम्रो र शुभ फल भन्ने कुराहरू हाम्रो शकुन शास्त्रमा बताइएको छ। किनकि परेवालाई भनेको शान्तिको प्रतीक पनि रहने गर्दछ। किनकि अब अमुक कार्यसिद्धिको निमित्त अथवा देशमा सुशासन समृद्धि प्राप्तिको निमित्त विशेष गरेर मन्दिरहरूमा देवतालाई भाकल गरेर अथवा परेवालाई पनि उडाउने कामहरू पनि गरिने गर्दाखेरि परेवालाई शान्तिको प्रतीक मानिने गर्दछ। अथवा गृहमा आएर बसेका छन् अथवा घर वरिपरि आइरहेका छन्, चारोहरू खाइरहेका छन् भने घरमा परेवा आउनु भनेको अत्यन्त राम्रो र शुभ लक्षण हो भन्ने कुराहरू अवश्यमेव हजुरले बुझ्न सक्नुपर्दछ। र जसको कारणले गर्दा जुन परेवालाई जुन शान्तिको प्रतीक पनि भनेर भनिन्छ, त्यसैले गर्दा मन शान्ति हुनेछ, घरमा विशेष गरेर धनकी देवी लक्ष्मीको कृपा सदैव बनिरहनेछ भन्ने कुराहरूको पनि इङ्कित गर्ने भएको कारणले गर्दा परेवा आउनु घरमा भने अत्यन्त शुभ र राम्रो मानिएको छ। ल अब दोस्रो रहेको छ उल्लु। तपाईको घरमा वरिपरि अथवा उल्लु तपाईले कहीँ देख्नुभयो अथवा तपाईको घर वरिपरि आइरहेको छ अथवा रात्रिको समयमा देखिरहेको छ भने, किनकि उल्लुलाई विशेष गरेर लक्ष्मीको वाहनको रूपमा पनि भनेर भनिन्छ। जब लक्ष्मीकी देवी अथवा तपाईको कुनै पनि सोचे आँटेका र ताकेका कार्यहरूले पूर्णता रूपहरू प्राप्त गर्दैछ भन्ने कुराहरूलाई पनि संकेत गर्दछ। अथवा एक वर्ष दिन अथवा 6 महिनाभित्र अथवा महिना दिनमा तपाईको केही राम्रो शुभ फलहरू प्रदान हुन्छ अथवा धन, वैभव, सुख, सम्पत्तिहरू प्राप्ति हुन्छ भन्ने कुराहरू पनि द्योतक हुने गर्दछ। त्यसैले गर्दा उल्लु आउनु पनि एकदम राम्रो संकेत हो अथवा घरमा भने अत्यन्त राम्रो र शुभ फलहरू र तपाईको दैनन्दिनी अथवा दिनचर्याहरूमा पनि राम्रो र शुभ फलहरू प्रदान गर्ने अवश्यमेव समय बन्ने योगहरू बन्दछ, जुन उल्लु आए पनि अत्यन्त राम्रो मानिएको छ। र त्यस्तै गरेर सुगा घर वरिपरि आउनु, घरमा आएर बस्नु, तपाईले घरमा पाल्नु भएको छ भने त अलग कुरा हो, पाल्नु भएको छैन भने पनि बाहिरबाट आएर घरमा यदि आएर बस्छन् भनेपछि सुगालाई पनि एकदम राम्रो मानिने गर्दछ अथवा सुगाले पनि सुख शान्ति समृद्धिहरू प्राप्ति गर्दछ भन्ने कुराहरू पनि राखिएको छ। र त्यसै कारणले गर्दा जुन गृहमा सुगा आएर बस्नु पनि अत्यन्त राम्रो मानिएको छ। र त्यसैले गर्दा तपाईको घरमा पनि सुगा आएर बसेको छ भने ऋणबाट मुक्ति हुने, दाम्पत्य जीवनहरू सुखमय प्रदान हुने, श्रीमान श्रीमती बीचहरूको सम्बन्धहरू पनि समधुर भएर अगाडि बढ्ने योगहरू बन्दछ। त्यसै कारणले गर्दा सुगा आउनु पनि अत्यन्त राम्रो मानिएको छ, जसले गर्दा भौतिक जगतबाट उठेर आध्यात्मिक जगततिर जानको लागि पनि प्रेरणा भने अवश्यमेव गर्ने गर्दछ। ल अब अर्को विचार गरौँ तपाईहरूको निमित्त। अर्को रहेको छ जुन रहेको छ काग। काग आएर तपाईको सुकेको रुखमा बसेर दक्षिणतिर फर्केर कराउनु भनेको अत्यन्त नराम्रो मानिने गर्दछ। घरमा दुई वा दुई भन्दा बढी कागहरू आएर घरको जुन धुरी रहेको छ, जुन धुरीमा आएर चारैतिरबाट कराइरहेका छन्, यो कागको जुन का का गरेर धेरै कराइरहेका छन्, एकदम आकुल व्याकुल भए जस्तो भइरहेका छन् भने तपाईको घर परिवारमा अथवा तपाईको जुन कुल वंशहरूमा कुनैको व्यक्तिहरूको पनि अकाल मृत्यु हुन्छ भन्ने कुराहरू पनि संकेत गर्ने भएको कारणले गर्दा तपाईको निमित्त एक वा दुई वा दुईभन्दा बढी कागहरू आएर कराउनु र सुकेको रुखमा बसेर कागहरू कराउनु र दक्षिणतिर फर्केर कागहरू कराउनु भनेको अशुभ लक्षण रहेको हुने गर्दछ। त्यसै कारणले गर्दा जुन हुन त तपाईको जुन पितृहरूको तिथिको अथवा हाम्रो जुन पिता पुर्खाहरूको तिथिको श्राद्धको दिनहरूमा जुन कागहरू आएर कराउनु अथवा कागहरू आएर बस्नु र हामीले दिएका भोजनहरू ग्रहण गरेर जानु, हामीले हालेको चारोलाई खाएर जानु भनेको एकदम राम्रो संकेत हो भने काग आएर धेरै कराएर जानु भनेको अशुभ संकेत रहने गर्दछ अथवा केही अकल्पनीय घटनाहरू घट्न सक्छ भन्ने कुराहरूको पनि द्योतक गर्ने भएको कारणले गर्दा यदि तपाईको घरमा काग आएर कराइरहेको छ र तपाईले हान्दा पनि त्यो धपेर अथवा जाँदैन भनेपछि पक्कै पनि तपाईको 6 महिना अथवा 1 वर्षमा केही न केही तपाईको घरमा घटनाहरू, अप्रिय घटनाहरू घट्न सक्छ भन्ने कुराहरू पनि वर्णन गरिएको कारणले गर्दा काग कराउनु भनेको सबै समयहरूमा त काग कराउनु नराम्रो होइन, तर अलिकति कागको जिद्दीपनहरू रहेको छ भनेपछि अवश्यमेव काग कराएको पनि त्यति अत्यन्त भने शुभ मानिने योगहरू पनि बन्दैन। र त्यस्तै गरेर मैनालाई पनि घरमा आएर बस्नु अथवा घरको वरिपरि देखिनु भनेको धेरै राम्रो मानिने गर्दछ अथवा मैना पनि समृद्धिको कारक पनि मानिने गर्दछ। त्यसै कारणले गर्दा घरमा अन्नपूर्णाको कृपा, धनकी देवी लक्ष्मी, अष्टलक्ष्मीहरूको पनि कृपा सदैव बनिरहन्छ भन्ने कुरा वर्णन गरिएको कारणले गर्दा जुन मैना घरमा आएर पनि बस्नु भनेको अत्यन्त राम्रो फलहरू अवश्यमेव रहने गर्दछ मित्रवर्गहरू। र साथसाथै घरमा ढुकुर आएर बस्नु, सदैव आएर बस्नु भनेको के हुने गर्दछ भनेपछि ढुकुरलाई पनि प्रेमको प्रतीक भनेर भनिन्छ अथवा दाम्पत्य जीवनहरू अथवा प्रेमसँग जोडिएका कुराहरूबाट तपाईले सफलता प्राप्त गर्दै हुनुहुन्छ भन्ने कुराहरूको पनि द्योतक रहने भएको कारणले गर्दा ढुकुरहरू घरमा आउनु पनि अत्यन्त राम्रो मानिने गर्दछ। र त्यसै कारणले गर्दा घरमा जुन प्रकारका कुनै पनि गिद्धहरू आएर बस्नु, गिद्धहरू आउनु र बाजहरू आउनु, यी जो हिंस्रक जुन पंक्षीहरू रहेका छन्, यी यस्ता हिंस्रक पंक्षीहरू आउनु भनेको अशुभ मानिन्छ भने जुन रहेका छन् सबैको कल्याणको निमित्त कुनै पनि जीव हत्या जसले गर्दैनन् तिनीहरू आएर गृहहरूमा बस्नु, तिनीहरूको दर्शन हुनु, तिनीहरूको अत्यन्त राम्रो र शुभ फलहरू पनि प्रदान हुने गर्दछ। र कोही कसैले भने कोही कसै के कस्ता भएका हुन्छन् भनेपछि आफ्ना दिवंगत भएका मातापिता अथवा पितृहरू पनि हाम्रो त्यही अथवा चराको स्वरूप भएर आएको कारणले गर्दा बार बार आइरहने तपाईले धपाउँदाखेरि पनि नजाने गरेका छन् भने अवश्यमेव कोही पनि हाम्रो कुल वंशहरूमा मृत्यु भएका जुन व्यक्ति हुनुहुन्छ त्यो पनि त्यो स्वरूपमा आएका हुन्छन्। त्यसैले गर्दा तिनीहरूलाई पनि तृप्त गरेर भने पठाउनु भयो भने अवश्यमेव घरमा सुख शान्ति समृद्धिको भने आगमन अवश्यमेव हुनेछ भन्दै अर्को प्रस्तुतिहरूमा नराम्रा पंक्षीहरू कुन कुन आएपछि तपाईको निमित्त अथवा गृहमा नराम्रो रहने गर्दछ भन्ने कुराहरू ल्याउने अवगत गराउँदै बिदा हुने अनुमति चाहन्छु। राधे राधे।